प्रदेश सरकारको दोस्रो कार्यकाल हो होइन। योभन्दा अगाडि कार्यकाल चाहिँ पहिलो कार्यकाल थियो, दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल हामीहरू चुनिएर आएका छौँ र पहिलो कार्यकालमा नयाँ भए पनि अलिकता प्रदेश या यो सङ्घीयतामा प्रदेशप्रति जनताको त्यति धेरै रुचि पनि देखिएन। अलिकति हामी भोट माग्न जाँदाखेरि अलिकता विकृति बढी भने अब त्यो च्यालेन्जलाई चाहिँ अहिले हाम्रो कार्यकालमा हामी त्यो चाहिँ सुशासन मुख्य गरिकन सुशासनलाई नै पहिलो एजेन्डा बनाएर त्यसपछि यस क्षेत्रका चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर पर्यटन र सबै जनताका आधारभूत आवश्यकताहरू हामी अलिक पिछडिएको पनि प्रदेश हो हाम्रो। त्यो प्रदेशलाई चाहिँ हामी एउटा विकसित प्रदेश बनाउनका लागि हामी लाग्छौँ। त्यसका लागि सङ्घ प्रदेश दुइटैलाई समन्वय गरी र स्थानीय सबैलाई मिलाएर एउटा गुड गभर्नेन्स भन्छ नि, सुशासनलाई नै फर्स्ट प्रायोरिटीमा राख्छ हाम्रो पार्टीले।
5 वर्षको कार्यकालमा सुदूरपश्चिमाञ्चलमा विशेषतः मैले महिला, युवा, बालबालिकाको मुद्दामा चाहिँ विशेष ध्यान दिने गर्ने मेरो चाहना छ। आज जुन यो शपथ ग्रहण हामीले लिएका छौँ, यसले पनि अझ यहाँको मुद्दाहरूलाई एकदमै अगाडि सार्ने एउटा ऊर्जा मिलेको छ। यहाँहरू सबैको साथ मिलेको छ, मिडियाहरूको साथ मिलेको छ र सुदूरपश्चिमाञ्चलमा विशेष गरेर हेर्ने भनेको म यहाँहरूको भौतिक पूर्वाधारका साथसाथै महिला, युवा र बालबालिकाको मुद्दालाई जोरदारसँग अगाडि बढाएर कार्यान्वयन गराउनेमा मेरो सक्रिय भूमिका रहनेछ।
सुदूरपश्चिमका समसामयिक मुद्दाहरूको सन्दर्भमा चाहिँ कुरा गर्दा हामीले पहिला आधारभूत चाहिँ तपाईँको आवश्यकतालाई प्राथमिकताभित्र राखेर त्यसको थप विकासका लागि र समृद्ध सुदूरपश्चिमका लागि हामीले योजनाबद्ध ढङ्गबाट चाहिँ तपाईँका अल्पकालीन, दीर्घकालीन चाहिँ तपाईँका योजनाहरूलाई अगाडि सारेर खास गरी यहाँ हामीसँग भएका स्रोत साधनहरूलाई कसरी परिचालित गर्ने भन्ने एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसका लागि मेरो भूमिकालाई मैले अगाडि सार्नेछु।
सुदूरपश्चिमवासीका आम समस्याहरू, ग्रास रूपमा जे जति पनि समस्याहरू छन् हाम्रो गाउँघरमा, ती सबै समस्याहरूको समाधान गर्नेतिर हामी जान्छौँ। प्रदेश सरकारको हैसियतले जे जे हामी गर्न मिल्छ विकास निर्माणका कुराहरू, मुख्यतः यो 5 वर्षमा अधिकतम सुदूरपश्चिम प्रदेशलाई हामी राम्रो प्रदेश भएको हेर्न चाहन्छौँ, देखाउन चाहन्छौँ।
सबैभन्दा प्रदेशको कानुन बनाउने अनि त्यो कानुनलाई पनि कार्यपालिकामा सही किसिमले कार्यान्वयन गर्न लगाउने र हामी सुरु सुरुमा अहिले धेरै कुराहरू नयाँ छौँ, सिक्दैछौँ र हामीले एकातिर कानुन बनाउनु पर्ने छ भने अर्कातिर हामीले चुनाव जित्दै गर्दा जनताहरूका विभिन्न किसिमका मागहरू अथवा हाम्रा पार्टीका घोषणापत्रहरू, हामीले चुनावमा बोलेका कुराहरू पनि हामीले कार्यान्वयन गर्नुपर्नेछ। र त्योभन्दा अगाडि अहिले बाजुरा जिल्ला विकासको दृष्टिकोणले 77औं जिल्लाभित्र पर्ने जिल्ला बाजुरा हो। त्यो बाजुरा जिल्लामा शिक्षाको अवस्था एकदम न्यून छ र हाम्रो बाजुरा जिल्लामा अध्ययन गरेका भाइ बहिनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सकेको छैन। त्यो प्रतिस्पर्धा गर्ने गुणस्तर शिक्षाको विकास गर्नेछौँ। अनि एउटा महिला बिरामी हुँदा, एउटा आमा सुत्केरी हुँदा बाटोमा मर्नुपर्ने स्थिति छ। शिक्षाको स्वास्थ्यको गुणस्तरमा हामी सुधार ल्याउनेछौँ र बिरामी पर्दा धनगढी, काठमाडौँ जग्गा बेचेर उपचार गर्न जानुपर्ने स्थिति छ। अब त्यहीँ गुणस्तरको स्वास्थ्यको सुरुवात गर्नेछौँ र त्यसपछि त्यहाँको लाखौँ लाख युवाहरू विदेश पलायन भएको छ। त्यो युवाहरूलाई पनि नेपालभित्र विभिन्न किसिमका रोजगारी, कृषि क्रान्ति अथवा अरू पेसा व्यवसाय र आर्थिक उन्नतिमा उनीहरूको वृद्धि गर्नेछौँ। अहिले भनेको नेट इन्टरनेटको जमाना हो, प्रविधिको विकास भएको छ। घरमै बसी बसी संसारमा के भइराखेको छ भनेर बुझ्ने समयमा पनि हाम्रो बाजुरा जिल्लामा रुखमा चढेर फोन गर्नुपर्ने स्थिति छ। त्यो नेट इन्टरनेटको सजिलै पहुँच पुर्याउने जनता लेभलमा, गाउँ लेभलमा सजिलै पहुँच पुर्याउनेछौँ।
मैले बेसिकल्ली यहाँको कृषि क्षेत्रलाई नै यसको व्यावसायिकतामा बढी जोड दिने भन्ने कुरा हो एउटा कुरा। तर त्यसका लागि दुई तिनवटा कुराहरू चाहिन्छ। हामीसँग भएको रिसोर्स अनि त्यसका लागि अनि अर्को महत्त्वपूर्ण कुरा भनेको अहिलेको कृषि टेक्नोलोजीहरू, कृषि टेक्नोलोजीको आयात गरेर हुन्छ कि अथवा यहाँको कृषि टेक्नोलोजी हामीसँग आफैले पनि विकास कति गर्न सक्छ त्यो सहित अनि कृषिको विकासमा सबभन्दा पहिलो ध्यान दिनुपर्छ। त्यसमा जोडिएका अरू कुराहरू पनि छन्, खास गरेर इकोनोमी निर्माण गर्ने कुराहरूमा एउटा त्यो भनेको लोकल इकोनोमी अथवा रिजनल इकोनोमी भाइब्रेन्ट बनाउनका लागि हामीले चाहिँ ध्यान दिनुपर्ने अर्को क्षेत्र पर्यटनको क्षेत्र पनि एउटा महत्त्वपूर्ण र अनि त्यसपछि प्राकृतिक स्रोतको उपयोग हामीसँग भएको चाहिँ यो जलस्रोतको उपयोग गर्नुपर्ने महत्त्वपूर्ण कुरा, दुई तिनवटा कुराहरूमा ध्यान दिनुपर्छ। र समग्रमा एउटा यो विकासको दृष्टिकोण बनाउँदै गर्दा हामीले यी कुराहरूलाई सबैलाई एउटा हलिस्टिक अप्रोचमा हेरिनुपर्छ। टुक्रा टुक्रामा हेरिनुभन्दा नि एउटा पार्टले अर्को पार्टलाई कसरी सहयोग गर्छ, पर्यटनले कृषिलाई कसरी सपोर्ट गर्छ, कृषिले अनि त्यसपछि अरू व्यापारलाई कसरी सहयोग गर्छ, यसरी चाहिँ हेर्नु जरुरी छ।
अब हामी 5 वर्ष कार्यकालको लागि संसद भवनभित्र प्रवेश गरेका छौँ। विशेषतः सुदूरपश्चिम जुन नाम छ यसलाई सुन्दर सुदूरपश्चिम बनाउने अभियानमा हामी लाग्नेछौँ र यस क्षेत्रका, यस भेगका विभिन्न किसिमका मुद्दाहरू छन् जो अनि कानुन बनेका छन्, ती कानुनलाई हामी एकदम लागू गराउने प्रयासमा रहनेछौँ र महिला का मुद्दाहरूलाई त्यसै पनि म आफै पनि महिला भएको कारणले गर्दा महिलाका मुद्दाहरूलाई विशेषतः एउटा सशक्तिकरण र को माध्यमबाट ती मुद्दाहरूलाई लागू गर्नेछु र यस सुदूरपश्चिमभित्रका व्यथितिहरू जसै कुरीतिहरू तिनीहरूलाई हटाउने प्रयास गर्नेछु र पक्कै पनि यो 5 वर्ष कार्यकालमा सुदूरपश्चिमलाई सुदूरपश्चिम मात्र नभएर भोलि यहाँ यो सुन्दर सुदूरपश्चिम भन्ने पहिचान यो सबै सातवटै प्रदेश भरिमा उत्कृष्ट सुदूरपश्चिम, यो 7 नम्बर प्रदेशलाई उत्कृष्ट सुदूरपश्चिम बनाउने, सुन्दर सुदूरपश्चिम बनाउने अभियानमा म लाग्नेछु र विशेषतः महिलाका मुद्दाहरूमा बढी जस्तो ध्यान केन्द्रित भएर हैन, महिला र पुरुषको बीचको जुन किसिमको खाडल छ त्यसलाई एकरूपता दिलाउनको लागि म प्रतिबद्ध रहनेछु।
5 वर्ष कार्यकाल भनिसकेपछि 5 वर्षमा मैले चाहिँ गर्नुपर्ने कामहरू थुप्रो छ। मैले धेरै सोचहरू बनाएको छु। यसमध्ये म चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको सेक्टरमा, त्यसपछि पिछडिएको समुदाय थारूहरूको चाहिँ जीवन उकास्ने कामहरूदेखि लिएर सबै उसमा चाहिँ म चाहिँ काम गर्नेछु भन्ने चाहिँ सोच बनाएको छु।
यहाँ दुई तिनवटा विषय चाहिँ अलि प्राथमिकतामा राख्नै पर्नेछ। पहिलो कुरा कृषिमा आत्मनिर्भर बन्ने कुरा हाम्रो प्रायोरिटीमा रहनुपर्छ र मैले प्रदेश सभा सदस्यको रूपमा यो विषयलाई प्रदेश सभामा जोरदारसँग उठाउने सोचिरहेको छु। त्यसै गरी यहाँको जो छाडा चौपायाको समस्या छ, छाडा चौपायाले बाली नालीको नाश र सडक दुर्घटनाको प्रमुख कारण बन्नुभएको छ। छाडा चौपायाको व्यवस्थापनसँगै हामीलाई यसलाई कम्पोस्ट मल र दुग्ध उत्पादनका निम्ति उनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सम्बन्धमा चाहिँ यो 5 वर्षभित्र हामीले काम गर्ने गरी मैले आफ्नो ठाउँबाट कुराहरू अगाडि बढाउने र प्रस्तावहरू अगाडि लाने गरी पनि सोचिरहेको छु। त्यसै गरी हामी पर्यटन र जडीबुटीको सही रूपमा प्रयोग गर्दै जुन त्यसलाई चाहिँ हामीले आजको दिनमा र मेटेरियलको रूपमा बाहिर गइरहेको छ, यहीँ प्रशोधन गर्न सक्यौँ भने हामी यो प्रदेशलाई आत्मनिर्भर र सबल बनाउन सक्छौँ भन्ने रूपमा मैले चाहिँ लिएको छु।